सीमा जोडिएको आफ्नो छिमेकी मुलुक पाकिस्तान विश्वकै आतंकवादीहरूको हेड क्वार्टर भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दावी गरेका छन्। उनले पाकिस्तानलाई सिंगो र सुरक्षित मुलुक बनिरहने भए आफ्नो देशभित्र रहेका आतंकवादको सफाया गर्न पनि चेतावनी दिएका छन्। शनिबार दुई देशबीच संघर्ष विरामको सहमति भए पश्चात मोदीले पहिलो सार्वजनिक सम्बोधन गर्ने क्रममा सोमबार राति त्यस्तो भनेका हुन्। सो क्रममा उनले पाकिस्तानलाई थुप्रै चेतावनीहरू दिएका छन्। यस्तै पाकिस्तान विरुद्ध आफूहरूको आक्रमणमा 100 जना भन्दा बढी खतरनाक आतंककारीहरू मारिएको पनि उनले दावी गरेका छन्। साथै उनले पाकिस्तानको अनुरोधमा नै भारत युद्ध रोक्न सहमत भएको पनि दावी गरेका छन्। पाकिस्तानले आइन्दा आतंकवादी गतिविधि नगर्ने भन्दै गुहार लगाएपछि सैन्य कारवाही रोकिएको दावी उनले गरेका हुन्। भारतले पाकिस्तान विरुद्धको सैन्य कारवाही मात्रै स्थगित गरेको र पाकिस्तानको मनोवृत्ति हेरेर फेरि थप कारवाहीको निर्णयमा पुग्न सक्ने उनले चेतावनी पनि दिए। उनले कुनै पनि आणविक ब्ल्याकमेल सह्य नहुने पनि स्पष्ट पारेका छन्। हाम्रो एकता हाम्रो सबैभन्दा ठूलो शक्ति हो, मोदीले भने। हामी सबै प्रकारका आतंकवाद विरुद्ध एकजुट छौं। पक्कै पनि यो युद्धको युग होइन, तर यो आतंकवादको युग पनि होइन। आतंकवाद विरुद्ध शून्य सहनशीलता नै राम्रो ग्यारेन्टी हो। पाकिस्तानी सेना र सरकारले जसरी आतंकवादलाई प्रोत्साहन गरिरहेको छ त्यसले एक दिन पाकिस्तानलाई नै ध्वस्त पार्ने उनको भनाइ थियो। यदि पाकिस्तान बाँच्न चाहन्छ भने उसले आफ्नो आतंकवादी पूर्वाधार नष्ट गर्नुपर्नेछ। यसबाहेक शान्तिको अर्को कुनै उपाय छैन। यदि पाकिस्तान बच्न चाहन्छ भने उसले आतंक अन्त्य गर्नुपर्छ, उनले भने। भारतको दृष्टिकोण एकदमै स्पष्ट भएको र टेरर र टक अर्थात् आतंक र वार्तासँग चल्न नसक्ने उनले बताए। पानी र रगत पनि सँगै बग्न सक्दैनन्। म विश्व समुदायलाई यो पनि भन्न चाहन्छु, हाम्रो घोषित नीति पाकिस्तानसँग कुनै वार्ता हुन्छ भने त्यो आतंकवाद बारेमा मात्रै हुनेछ, उनले भने। यदि कुनै कुराकानी हुन्छ भने त्यो केवल पाकिस्तानमा हुनेछ। कुनै विषयमा हुन्छ भने त्यो पीओके अर्थात् पाकिस्तान अकुपाइड कश्मीरका बारेमा हुनेछ भन्दै उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि लक्षित गर्दै विश्व समुदायलाई आफ्नो धारणा राखेका हुन्। मोदीले आतंकवादको जरा निस्कने गरी कडा कारवाही गरिने पनि चेतावनी दिए। मोदीले भने, यदि भारतमा आतंकवादी आक्रमण भयो भने उचित जवाफ दिइनेछ। हामी आफ्नै तरिकाले र आफ्नै शर्तमा जवाफ दिनेछौँ। आतंकवादको जरा निस्कने हरेक ठाउँमा हामी कडा कारवाही गर्नेछौँ, उनले सम्बोधनमा थप भने। भारतले कुनै पनि आणविक ब्ल्याकमेल सहदैन। भारतले आणविक ब्ल्याकमेलको आवरणमा फस्टाइरहेका आतंकवादी अड्डाहरूमा सटिक र निर्णायक प्रहार गर्नेछ, उनले यो पनि भने। हामी आतंकवादलाई संरक्षण गर्न सरकार र आतंकका मालिकहरूलाई अलग देख्ने छैनौं। अहिले केवल पाकिस्तानको सेना र आतंकवादी अड्डाहरू विरुद्धको कारवाही केवल स्थगन गरिएको उनले बताए। मोदीले भने, अपरेसन सिन्दूर अन्तर्गत भारतको सैन्य कारवाही भर्खरै स्थगन गरिएको छ। आगामी दिनमा पाकिस्तानले चाल्ने हरेक कदमलाई उसले अपनाएको मनोवृत्तिको आधारमा मूल्याङ्कन गरिनेछ। अप्रेल 22मा पहलगाममा 26 जनाको ज्यान जाने गरी भएको आतंकवादी हमलापछि भारतले मे 6-7 को राति पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा हवाई आक्रमण गरेको थियो, जसलाई अपरेसन सिन्दूर नाम दिएको थियो। यसपछि पाकिस्तानले पनि मे 10 का दिन जवाफी हमलाको घोषणा गरेको थियो, तर अमेरिका लगायत देशको मध्यस्थतामा त्यही दिन साँझदेखि दुई देशबीच युद्धविरामको सहमति भएको छ। बुद्ध पूर्णिमा बारे पनि स्मरण गराउँदै मोदीले भने, बुद्धले हामीलाई शान्तिको मार्ग देखाउनु भएको छ। शान्तिको बाटो पनि शक्तिबाट नै जान्छ। मानवतालाई शान्ति र समृद्धितर्फ अघि बढाउन प्रत्येक भारतीय शान्तिमा बाँच्न सक्षम छन्। विकसित भारतको सपना पूरा गर्न भारत शक्तिशाली हुनु आवश्यक छ। उनले आफ्नो सम्बोधनको सुरुमा भारतीय सेनाको प्रशंसा पनि गरेका थिए। आफ्ना तिनै सेना भारतको रक्षाका लागि सक्षम रहेको र त्यो प्रमाणित भएको उनले बताएका थिए। हामी पाकिस्तानको प्रत्येक कदम हेर्नेछौँ। हाम्रो सम्पूर्ण शक्ति अधिकतम सतर्क छ। अपरेसन सिन्दूर न्यू नर्मल हो, मोदीले भनेका थिए। पाकिस्तानसँग 51 घण्टाको युद्धविरामपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विगत केही दिनमा आफूले देशको शक्ति र संयम दुवै देखेको बताए। मोदीले सबैभन्दा पहिले प्रत्येक भारतीयको तर्फबाट भारतको शक्तिशाली सेना, सशस्त्र बल, गुप्तचर एजेन्सी र वैज्ञानिकहरूलाई सलाम गरे। त्यसपछि भने, हाम्रा बहादुर सिपाहीहरूले अपरेसनको उद्देश्य प्राप्त गर्न अपार साहस प्रदर्शन गरे। आज म उनको बहादुरी, साहस र वीरता हाम्रो देशको हरेक आमा, दिदीबहिनी र छोरीलाई समर्पित गर्दछु। आफूहरूले सशस्त्र बललाई आतंककारीहरूलाई मेटाउन स्वतन्त्र हात दिएको पनि उनले बताएका छन्। उनले भने, यस आतंकवादी हमलापछि सम्पूर्ण राष्ट्र, प्रत्येक नागरिक र प्रत्येक समाज, प्रत्येक वर्ग प्रत्येक राजनीतिक दल आतंकवाद विरुद्ध कडा कारवाही गर्न एक स्वरमा उभिएका छौं। आतंककारीहरूलाई मेटाउन भारतीय सेनालाई स्वतन्त्रता दिएका छौं। आज हरेक आतंकवादी संगठनलाई थाहा छ हाम्रा दिदी बहिनी र छोरीहरूको निधारबाट सिन्दूर निकाल्दा के परिणाम हुन्छ। अप्रिल 22 मा पहलगाममा आतंककारीहरूले देखाएको बर्बरताले देश र विश्वलाई स्तब्ध बनाएको उनको भनाइरहेको थियो। उनले भनेका छन्, परिवार र बालबालिकाको अगाडि बिदा मनाइरहेका निर्दोष मानिसहरूको क्रूर हत्या आतंकको एकदमै भयानक अनुहार हो। उक्त घटना आफ्नो देशको सद्भाव तोड्ने घृणित प्रयास भएको र त्यसले आफूलाई असह्य पीडा दिएको पनि उनले बताए। हाम्रा बहादुर सिपाहीहरूले अपरेसनको उद्देश्य प्राप्त गर्न अपार साहस प्रदर्शन गरे। आज म उनको बहादुरी, साहस र वीरता हाम्रो देशका हरेक आमा, दिदी बहिनी र छोरीलाई समर्पित गर्दछु। सोमबार राति नेपाली समयअनुसार 8:15 बजे मोदीले यस्तो भनिरहँदा उता सोमबार नै यसको करिब आधा घण्टा अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूहरूले भारत र पाकिस्तान बीच युद्धविराम गराएको दावी गरेका थिए। आणविक तनाव रोकिँदा धेरैको ज्यान पनि जोगिएको उनको भनाइ थियो। उनले अगाडि भनेका छन्, हामीले आणविक तनाव रोकिदिएका छौँ। आणविक युद्ध नै हुन सक्थ्यो र त्यसमा लाखौंको ज्यान पनि जान सक्थ्यो। आफूले दुवै पक्षलाई व्यापार रोकिदिने चेतावनी दिएपछि भारत र पाकिस्तान युद्धविराम गर्न सहमत भएको ट्रम्पले बताएका छन्। तर मोदीले भने आफ्नो सम्बोधनमा एकपटक पनि अमेरिका वा ट्रम्पको मध्यस्थताको उल्लेख गरेनन्। पाकिस्तानले आइन्दा आतंकवाद गतिविधि गर्दिन भनेपछि आफूले कारवाही हाललाई स्थगित गरेको मोदीले बताएका छन्।